नमस्कार। आज मार्च 25 तारिक। बजार आज 24.45 अर्थात् 0.82ले झरेको छ। यो आजको गिरावट सामान्य गिरावटमै टर्ला कि या भनौँ प्रोफिट बुकै गरेर बजारबाट निस्किन पर्ने अवस्था हुन्छ कि के हो भन्ने चाहिँ लगानीकर्ताको सबैभन्दा धेरै अहिले प्रश्न छ। यो विषयमा टेक्निकल पर्सपेक्टिभ के हुन सक्छ अनि अहिलेको समसामयिक माहौलको आधारमा के हुन सक्छ, यसै विषयवस्तुलाई यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। लागौँ आजको सामग्रीतर्फ। पहिला सुरुमा सरसर्ती यहाँहरूलाई आज के के भयो एकचोटि निहालौँ है त, देखाउँछु। आज 15 अर्ब 9 करोडको कारोबार भएको छ। 3 करोड 58 लाख कित्ताको आज कारोबार भयो। आज बजार सस्टेन हुने भरपुर प्रयासमै थियो। 2 बजेसम्म ओपनिङ रेन्जमै थियो बजार। बजारको ठाडो गिरावट करिब करिब 12 बजे नै सकियो। तथापि 2 बजे पछिको गिरावटले भने बजारलाई करिब 24 अङ्कको क्षति दियो। 46वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् र 213वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। अधिकांश सेक्टर रातो नै छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र ट्रेडिङ इन्डेक्स भन्दा बाहेक आज गिरावट अलिकति ज्यादा भएको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स इन्डेक्स रहेको छ। 2% भन्दा बढीले यो सेक्टरहरू झर्दा बजार घट्न पुग्यो। टप गेनरमा हेर्नुहुन्छ भने आरएसएमएल, एसकेएचएल, एसओएचएल, बिजेएचएल, एचएफआइएन सबै आइपिओबाट आएका नयाँ कम्पनीहरू रहेका छन्। टप लुजर्सतिर अभियान लघुवित्त, एसएबिबिएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, सिन्धु, एमएसएलबी रहेका छन्। अब आजको यो एसएबिबिएलको चाहिँ सप्लाई आजबाट सुरु भएको देख्न सकिन्छ। करिब 13,000 ट्रेडमा 1,52,000 कित्ता ट्रेड भयो आज। करिब 7%ले बजार झऱ्यो। आइपिओ होल्डरहरूले अब बेच्न सुरु गरेको, बायरहरूले चाहिँ किन्न डराएको रेटमा चाहिँ यो पुगेको छ भन्ने चाहिँ टेक्निकल्ली देखाउँछ। मैले छुट्टै सर्ट भिडियो बनाएर यसको बारेमा अपलोड पनि गरिसकेको छु है। एनजिपिएल, अपी, शिवम, एसएमएचएल, एसवाई प्यानल टप टर्नओभर छ। 1,38,000 ट्रान्जेक्सन, 345वटा स्क्रिप्सको कारोबार भएको छ आज। 49 खर्ब 85 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भयो। 16 खर्ब 87 अर्बको जनरल पब्लिकको पोर्टफोलियो अहिले चाहिँ कायम छ। बजारको आजको दिनमा भएको कारोबारको समरी यही नै हो। अब टेक्निकल एनालिसिस गर्नतिर लागौँ। क्यान्डल र भोल्युमबाटै सुरु गरौँ। रातो क्यान्डल बनेको छ, सामान्य भोल्युम आएको छ। 3 दिनदेखि एउटै लेभलको भोल्युम छ। 2 दिनदेखि बजार बढ्न एकदमै स्ट्रगल गरिराख्दाखेरि एउटा करेक्सनको त्यहाँ सम्भावना पनि थियो होइन। मैले चाहिँ खास हिजै करेक्सन हुन्छ भन्ठानेको थिएँ। हिजो पनि ह्याङ्गिङ म्यान नै बन्ने टाइम फ्रेममा अन्तिम 1 मिनटमा चाहिँ त्यो एउटा बुलिस क्यान्डल बन्न पुगेको हो। आज भने यो कुरा चाहिँ भ्यालिड भएको छ। तथापि हामी यसलाई यो करेक्सन हो अथवा भनौँ यो ह्याङ्गिङ म्यानले जुन एउटा करेक्सनलाई इन्भिटेसन दिएको थियो त्यो हो भन्नको लागि चाहिँ बजार 2907 भन्दा बिलो नै क्लोजिङ हुनुपर्ने हुन्छ होइन। तसर्थ अहिलेलाई मैले महत्त्वपूर्ण सपोर्ट चाहिँ यही 2907को रूपमा चाहिँ लिएको छु। महत्त्वपूर्ण सपोर्ट यही हो। यसलाई ब्रेक गरेर तल गएपछि मात्रै अलिकति भन्न लायकको करेक्सनको रूपमा चाहिँ देखिनेछ। अन्यथा बजार 2610बाट बढ्न थालेको हो। नेप्सेले करिब करिब यो फेब्रुअरी महिनाको 23 तारिकदेखि एक महिनादेखि चाहिँ करिब 13%को रिटर्न दिएको छ। आज करिब 1.5%को गिरावटलाई चाहिँ के अरे 1% भन्दा बिलोको गिरावटलाई चाहिँ रिभर्सल भन्न मिल्दैन। यो सामान्यमा पनि एकदमै सामान्यमा पर्छ। अब करेक्सन अलिकति प्रोफिट बुक गर्नै पर्ने गरी हुन थाल्यो है भन्ने कुराको सङ्केत चाहिँ हामीलाई 2907को लोवर ब्रेक, जब 2900, अब राउन्डिङ फिगरमा भन्दा 2900 भनौँ न होइन, 2900लाई ब्रेक गरेर तल गएपछि मात्रै अलिकति प्रोफिट बुक गर्न लायकै करेक्सन होला कि भनेर चाहिँ हामी एनालिसिस गर्छौँ।
है। एउटा रेसिस यो सपोर्ट भइहाल्यो भने महत्त्वपूर्ण अर्को सपोर्ट चाहिँ तपाईँको 2780को हाराहारीमा रहेको छ। योभन्दा माथि रेसिस्टेन्सको कुरा गर्नुहुन्छ भने 3000को लेभल चाहिँ यसको 3025को लेभल चाहिँ महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा चाहिँ रहेको छ। बजारले अब के गर्न सक्ला होइन, अब यहाँबाट महत्त्वपूर्ण सपोर्ट 2900लाई ब्रेक गरेर तल गयो भने चाहिँ प्रोफिट बुक गर्न मिल्यो। अनि त्यसपछि 3025लाई ब्रेक गरे सँगसँगै बजार नयाँ होराइजनमा प्रवेश गर्छ। यो चाहिँ अब अल टाइम हाई त नभनौँ, जुन यो स्विङकै हाई भित्र पर्छ त्यो बिन्दु है। यो एउटा यो रेसिस्टेन्सको ब्रेकआउट पनि महत्त्वपूर्ण फियरको ब्रेकआउटको रूपमा चाहिँ हामीले व्याख्या गर्नेछौँ। सायद त्यसको जवाफ कि त सपोर्ट ब्रेक होला कि त रेसिस्टेन्स ब्रेक होला। यो हप्ता त ठुलो जवाफ आउँदैन होइन, अब भोलि एक दिनको बजार बाँकी छ। अर्को हप्ता यो दुईटा मध्ये डिसिजन कता जान्छ त लगानीकर्ताको, त्यो हामी हेर्ने नै छौँ। मैले जोन पनि देखाएँ, क्यान्डल र भोल्युमको व्याख्या पनि गरेँ, जो हिसाबले त्यो पर्सपेक्टिभबाट चाहिँ गिरावट सामान्य देखिन्छ। अब केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई ठिकै छ, प्राइससँग स्लाइटली डाइभर्जेन्स चाहिँ देखियो, एकदम थोरै डाइभर्जेन्स मात्रै देखिन्छ यहाँबाट। प्राइस हायर हाईमा छ तर आरएसआईले चाहिँ मुस्किलले हायर हाई बनाएको छ, तथापि त्यो एकदम नेगेटिभ नै व्याख्या गर्न पर्ने खालको पनि छैन होइन, किनकि आरएसआईमा लोवर हाई नै पनि छैन है। आरएसआई 70को जोनमा छ, ट्रेन्डिङ जोनमा छ, राम्रो छ है। एमएसिडी बाई सिग्नल चलिरहेछ, त्यो पनि हिस्टोग्रामको पोजिटिभ एरियामा। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै बजार सस्टेन भइराखेको छ, राम्रो छ। डेलीमा पनि राम्रो छ, विकलीमा पनि राम्रो छ र इभन मन्थलीमा पनि तपाईँले हेर्नुहुन्छ भने एकदम राम्रो छ। अब मार्च महिनाको अन्तिम साता पनि अब सुरु हुँदैछ होइन, अन्तिम साता भन्नाले अब भोलि एक दिन बाँकी छ, 28 भनेपछि 30 र 31 दुई दिन बाँकी छ। मार्च महिनाको क्यान्डल एकदम पोजिटिभ बन्नेवाला चाहिँ लगभग कन्फर्म भयो। बजारले यो जुन एउटा लोवर ब्रेकआउट गरेको थियो त्यो लोवर ब्रेकआउटलाई पुनः माथितिर चाहिँ प्रवेश गराइसकेको छ भनेपछि एउटा लङ्गर टाइम फ्रेममा भएको एउटा फियर पनि ब्रेक भयो। जेनजी आन्दोलनले जुन एउटा फियर क्रिएट गरेको थियो इन्भेस्टरमा, चुनाव भए सँगसँगै त्यो फियर सकिएको देखिन्छ र बजार अब नर्मलाइज हुन्छ। यस्तो पनि होइन कि एकदमै एग्रेसिभ हुन्छ होइन, मैले सधैँ नै भन्ने गरेको छु मेरो आकलन, अब जेसुकै होस् आकलन, तर मेरो आकलन चाहिँ एकदम मोडरेट सफ्ट खालको बुलको चाहिँ निर्माण हुन सक्छ। साना साना स्विङको प्रोफिट लिन खोज्ने एकदम ओभरट्रेडको शिकार हुन पुग्न सक्छन् भने एउटा major swing weekly time frame चाहिँ तपाईँलाई अलिकति प्रभावकारी हुन सक्ने सम्भावना चाहिँ म देख्छु। विकली टाइम फ्रेमका इन्डिकेटर, विकली टाइम फ्रेमको प्राइस एक्सनहरू चाहिँ अलिकति त्यसले अर्थ राख्लान् के जस्तो चाहिँ मलाई लाग्छ है त। यति नै भने आजको गिरावटमा ठुला ब्रोकर हाउसमा कस्तो चहल पहल देखियो त एकचोटि त्यो पनि निहालौँ। 58 नम्बरबाट बाहिर सेल झन्डै बराबरै जस्तो छ है। अनि त्यसपछि 34बाट सेल छ, 44, 49, 42, त्यस्तै 57, 45, 28 नम्बरबाट तपाईँको बाई छ भनेपछि टप ब्रोकरमा बाइङतिरै ध्यान बढी गएको देख्न सकिन्छ है। यहाँबाट पनि यो करेक्सनदेखि त्यस्तो धेरै ठुला लगानीकर्ता आत्तिएको देखिँदैन है। अब अहिले किन्दा के हुन्छ, यो करेक्सनमा किन्ने मौका खोजिरहनु भयो होला नि त होइन। त्यसको लागि चाहिँ अब कुन ठिक होला त भन्नको लागि सर्ट टर्ममा फाइदा चाहनुहुन्छ भने ट्रेडिङ इन्डेक्स, अब ट्रेडिङमा त दुईवटा मात्रै छ हेर्नु, त्यो विशाल बजार र एसटिसी, त्यो एकदमै रिस्की स्टकहरू होइन, बजारलाई चलायमान पार्नको लागि प्रयोग हुने स्टकहरू छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ एकदम ट्रेन्डिङमा छ, कमर्सियल ब्याङ्क ट्रेन्डिङमा छ, सेफ्टी पनि छ फेरि होइन। त्योभन्दा बाहेक अब 50 दिनको एभरेज प्राइसभन्दा माथि, 200 दिनको एभरेज प्राइसभन्दा माथि, त्यो पनि हायर हाई बनेको स्टक पिक गर्नुभयो भने तपाईलाई राम्रै हुन्छ। भोलि एक दिनको बजार होस्, त्यसपछि हामी कहिले शनिबार म विकली अपडेट ल्याउने छु, त्यसमा ट्रेन्डिङमा भएका स्टक हेर्नेछौँ सर्ट टर्मको लागि हैन, अनि समग्र बजारको समीक्षा पनि गर्नेछौँ। आजको लागि चाहिँ यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।